मर्ने भनेर क्या भएर टिभीले खाएको रन्डो तँलाई दिनकै दिनकै बुढी चाहियो होइन?
दुईजनाले यहाँ झिकाएर जुत्ताको माला लाउने हो।
प्लिज त ओए जुत्ताको माला लाउन त्योसँग सुतेको प्रमाण छ तँसँग? किन जुत्ताको माला लाउने?
एउटै हो ढुङ्गामा लेखेको अक्षरले कहिले मेट्दैन।
त फेरि बाँच्ने काम गर भाइ। खोजे पनि तिमीहरूको अगाडि छुरी हालेर मरेन भने म कुकुरको छोरी।
वाट्सएपमा बोल्दैछ त मासला पासमा उनीहरू
तँ रन्डीको छोरा जताततै आँखा लाउने बाना रन्डीको बान तेरो बेहोरा सुधार्ने काम गर मासले। तेरो 10वटा बुढी बिहा गरेर तेरो जिन्दगी राम्रो हुँदैन, थाहा छैन।
त्यसको
रेशम सर मलाई झिगाउने काम नगर्नु, हजुर कुरा राख्नु।
तिमी त्यहाँ
यो कति घमण्डी रहेछ, मैले राम्रो सल्लाह दिँदा पनि यो
त्यो रेशम सर होइन, रेशम सरको कुरो होइन, झिकाउने काम मेरो हो। रेशम
झिगाउन तेरो बाउ कन्डो बेचेर मासले।
काठमाडौँको बौद्धमा बस्दै आउनुभएका दिलकुमार वेइबाको श्रीमती सुनिता स्याङतान आफ्नो प्रेमी रोशन लामा दोङलाई भेट्नका लागि कतार फरार भयो भन्दै नेपाल प्रहरीमा उजुरी गर्न गइसकेपछि नेपाल प्रहरीले खोजी कार्य गर्नका लागि मिडियाको सहयोग लिनु भनिसकेपछि दिलकुमार वेइबा हामीसँग आउनुभएको थियो। दिलकुमार वेइबा हामीसँग आइसकेपछि हामीले सुनिता स्याङतान र रोशन लामा दोङको खोजी कार्य गरिरहेका थियौँ र त्यसपछि केही समयको अन्तरालपछि सुनिता स्याङतान हामीसँग फोन सम्पर्कमा आउनुभएको थियो र त्यो भिडियो तपाईहरुको माझमा हामीले पब्लिस गरिसकेका छौँ भने अबको समयमा भने निर्माण दिलकुमार वेइबा र सुनिता स्याङतानसँग गरिएको कुराकानी तपाईहरुको माझमा हामीले जोड्ने कोसिस गरिरहेका छौँ। कार्यक्रम सुरुवात गर्न चाहन्छु।
चाहिँ उसको बुढी
Hello sir, हेलो.
हजुर, भन्नुहोस् न।
खोइ कुरा यस्तो भयो, अब नेपाल निकाल्ने र जुत्ताको माला लाउने भन्छ। म त उसँग बसेको छैन नि त सर, म आफ्नो विचारमा छु, म आफ्नो बेग्लै नै कम्पनीमा छ नि त, किन त्यस्तो भन्नुभएको छ?
तपाईहरु सकेसम्म मैले भन्छु कि मसँग नै बसेर कुरा गर्नुपर्छ भन्ने छैन, तपाईहरु एकपटक मिल्ने कोसिस गर्नुहोस्, के गर्दा हुन्छ।
मिलौँ भनेको मिलौँ भनेर मान्नै मान्दैन नि।
कुन कारणले मेरो अनुहार हेर्न सकेन? म कोसँग के भएको देखेँ कि के कारणले मेरो अनुहार हेर्न सकेन?
कसले भनेको? म गएको माघको 26 गते बिहान, तँलाई बिहान त मैले तँलाई के गाली गएको थियो?
गाली गरेको होइन, तैँले घरबाट आउनुभन्दा 2-3 दिन अगाडि चेक गरेर आएको हो, म कोसँग होला कोसँग केटासँग होला भनेर चेक गरेर आएको हो कि होइन भन्न त?
कसले हो चेक गरेर आएको?
अडियो लाइभमा पनि पुरा गीत गाउने तँलाई पनि थाहा छ, तैँले पनि हेर्दै थियो त गीत गाउने भएछस् भनेर। म बक्स पलङमा बसेर गीत गाउँदाखेरि तँलाई पनि थाहा छ, किनकि ग्रुपको साथीहरूसँग बोल्दा पनि त्यही केटा, अरू अरू दाजुभाइसँग बोल्दा पनि त्यही केटा।
रात रात त विदेशबाट आएपछि त एक्लै सुधी भएन। रातभरि भिडियो कल गर्ने तँलाई अप्ठ्यारो भएन, नानी पनि ठाउँमा नष्ट भयो नि त।
त्यो मुलाको व्यवहार कस्तो छ? मसँग सुतुन्जेल गएको हो, बस्यो।
माया त 8 महिना माया त पछि त अनि त्यो माया
तेरो व्यवहार कस्तो थियो त? फेरिमा टाउनु जो न तँसँग छ भने मसँग छैन भने छैन छैन, तेरो बसमै जाओस्।
अनि त्यो अर्काको बुढीलाई त्यो कुरो सिकाउने त को हो त्यो?
तेरो बुढी होइन म, तेरो बुढी होइन, म तँसँग अलग भइसकेको 2 वर्ष, लगभग 2 वर्ष भयो। म आफ्नो जिन्दगीमा आफै खुसीले उयो गर्छु। अब तिमीलाई चाहिएको के भन् यहाँ सुन त,
मेरो बुढी होइन भने तँ किन के खुरुक्क मैले आऊ भनेको थियो, ल आइज डिभोर्स गरेर जाऊ भनेको, डिभोर्स गर्न पैसा एक रुपियाँ पनि लाग्दैन भनेर मैले भनेको थिएन। डिभोर्स गर्न आएछ।
लाग्दैन त्यहाँ खानु परेन, ऊ लाग्छ रे, अझ वकिल किन्नु पर्छ अरे भनेर अनि पैसा लाग्छ अरे, 30 40 50 हजार पैसा लाग्छ अरे भनेर मैले अरूलाई भने।
ए
मलाई यहाँ रामकुमारलाई सोध, 20-25 हजार 30 हजार 50 हजार लाग्छ भनेर रामकुमारहरू दिँदैछ, तैँले पनि ठुलो छ।
त अरू अनि उसले डिभोर्स तँ खालि डिभोर्स माग्ने सबै ठिक्क पार साइन गरेर आउँछ भन्ने, अनि तँलाई साइन मात्रै गर्न त्यहाँ त्यो को छ त्यहाँ त मेन दुईजना मान्छे अगाडि चाहिन्छ भनेर मैले भनेको त्यो बेलामा।
म त डिभोर्स अरूहरूको चाहिँदैन, निर्जलाहरूले के अरे निर्मलाहरूले डिभोर्स गर्दा चाहिँदैन रहेछ त।
अनि बुढो बुढी अगाडि चाहिन भनेको डिभोर्स गर्ने बेलामा।
नेपाल आउँदिन, म आउँदिन, मेरो रिन छ।
यहाँ जग्गा नामसरी गर्न नेपाल आउनुपर्छ
नामसरी किन मेरो कुरा हो, सिस्टमबाट हुन्छ भनेको छ। लाल पूर्जा तिमीहरूसँगै छ, सबै कुरो तिमीहरूसँगै छ।
हुँदा लाल
मैले ओके भनिदिएँ, तेरो 2 किलो मासुको मलाई पैसा
पूजा मात्र भएर हुँदैन के, त्यो लाल पूजाको मतलब भएन। त्यो त मान्छेले अब कता कता निकाल्छ, लाल पूजा निकाल्छ।
1-2 वर्ष मलाई टाइम they, म आउँछु, त्यसपछि तिमीलाई सबै कुरो गर्छु।
सबै कुरा रोशन लामा दोङलाई थाहा छ,
रोशन लामाको कुरा होइन, म आफ्नो रोशन लामाको कब्जामा छैन, म आफ्नो खुसीमा छ।
रोशन लामा सबै थाहा छ, रोशन लामा सब उसले सिकाउँछ तिमीलाई, सब थाहा छ मलाई। अर्काको घरबाट बिगार्ने एकदम च्याम्पियन छ त्यो मान्छे।
इमान्दार राम्रो भनेको, इमान्दार बुद्धिदारी राम्रो मान्छे, इमान्दार नराम्रो नसोच्ने। म नेपाल आउँदिनँ, यति डिभोर्स त गरेको जत्तिकै हो। मैले तिमी हुँदैन भने तिमी चुप लागेर आफ्नो बाटो लाग भाइ, म आउँदिनँ।
त्यस्तो हुँदैन, तिमीहरू जहाँ भयो नि त्यहीँ हामी त्यहीँ आउने हो।
हुँदैन चुप लागेर बन, रन्डीको बान हुँदैन भने किन? मैले राम्रो सल्लाह गर्दैछु। साला मर्ने भनेर क्या भएर टिभीले खाएको रन्डो तँलाई दिनकै दिनकै बुढी चाहियो होइन? साला तेरीमा
अन्त रातभरि त अरूसँग त भिडियो कल गरेपछि तेरो मन
त्यो भिडियो कलको छोडिदे भाइ। अब के के कुरा मिलाउने हो मिलाऊ, मलाई नेपाल झिकाउने काम नगर्थ्यो, सम्पर्क बिम हो।
त्यो मिल्ने सम्पर्क बिना आउँदा हामीलाई के त जहाँ भयो त्यहाँ आइपुग्छ। दुईजनाले यहाँ झिकाएर जुत्ताको माला लाउने हो।
प्लिज त ओए जुत्ताको माला लाउन त्योसँग सुतेको प्रमाण छ तँसँग?
साला एउटा ओछ्यानमा सुतेको मान्छेले त गर्न सक्दैन भने मिडियाले मिलाउँछ भने त्यो भनेको लेखा हो भाइ।
एउटै वचन चाहिँदैन भाइ, एउटै वचन चाहिँदैन, एउटै वचन।
किन जुत्ताको माला लाउने? त फेरि बाँच्ने काम गर भाइ, बाँच्ने काम गर, किनकि मैले गरेर
ढुङ्गामा लेखेको अक्षरले कहिले मेट्दैन। त्यो रोशन लामा दोङलाई यहाँ जोड त, ल अहिले जोड त, त्योसँग बोलाउँ त्यसले।
तेरो बाउ कहाँबाट जोड्ने? उहीबाट जोड्ने?
अनि
छैन त, मसँग छैन त।
तिमीलाई फोन गर्ने एउटै नम्बर छुट्टै नम्बर छ उसको, अब अरूसँग फोन गर्ने छुट्टै नम्बर छ।
हो सक्छ भने त्यसको बुढी तिमीहरूसँग सम्पर्क छ, ल्याउ न, ल्याउ त।
आइहाल्छ नि, ऊ आफै पीडित भएर आउँदैन, किन हुँदैन?
कसको पीडित, कसको पीडित
अर्काको बुढी, उसको बुढीले दिएको छैन खर्च, तँलाई दिने खर्च बुढीले।
हो थाहा रहेछ, भइगयो नि त, बिहे छ। अनि त्यो म त एक्लै बस्ने हो, म पहिल्यैदेखि एक्लै बस्न चाहन्छु।
नानी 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 र ना
म तिमीसँग पनि अहिले पनि एक्लै हो। यदि म यति ऋणमा फसेर म नेपाल आउनु पर्ने छ भने म यहीँ आत्महत्या गरेर मर्छु। तिमीहरू यहाँ आएर खोज्ने पनि तिमीहरूको अगाडि छुरी हालेर मरेन भने म कुकुरको छोरी।
जसरी पनि तँलाई
भगवान कसम, म भगवान साक्षी, अल्लाह साक्षी, म दक्षिण काली महाकाली साक्षी र म कसम खाँदैछु।
हो ल हेरौँ हेरौँ।
यदि राम्रो मुखले मिल्ने भने मिल्नुहोस्, म अझै पनि उयो छु।
राम्रो मुला त्यही त मिल्न मलाई पीडित बनाएको रोशन लामा दोङरा तिमीहरू दुईजनाले हो।
तिम्रो कुनै पनि सम्पत्ति पनि खाएर गएको छैन, त्यति मात्रै हो।
मेरो छोरीको बिजोग बनाउने यो रोशन लामा दोङरा तिमीहरू दुईजना। तिमी किन दिनु 2 वर्ष?
2 वर्ष उयो देऊ न मलाई।
तैँले मलाई सोधेर गयो हो र? सोधेर सल्लाह गयो हो?
किन सोध्नु त? तँ आफै
वाट्सएपमा बोल्दैछ त मासला पासमा उनीहरू दुईजना
रन्डीसँग जताततै आँखा लाउने भएन, रन्डीको भने तेरो बेहोरा सुधार्ने काम गर मासलाई। तेरो 10वटा बुढी बिहा गरेर तेरो जिन्दगी राम्रो हुँदैन, थाहा छैन।
त्यसको तिमीले त त्यो रोशन लामा दोङरा एकदम ठुलो मान्छे रे, एकदम पढेको मान्छे, एकदम राम्रो मान्छे भन्छ त।
एकदम त्यसको कुरा ननिकाल न हौ।
अनि
हेलो,
किन नानी, किन हलो बिगारेको त्यसले हो।
मलाई कसैले बिगारेको छैन।
तैँले कोठामा बियर खान पैसा मलाई भन् त, मैले पैसा दिँदिनँ भन्दा यसले कुरो के को 200 रुपियाँ 1000 रुपियाँ दियो भने तैँले भोलि बिहान अहिले 1000 दिन्छ, भोलि बिहान त्यो 1000 रुपियाँ नोट हुँदैन।
त्यस्तो जामा 200 रुपियाँ चाहिने त बियर खाँदा तेरो हिसाब क्या? रन्डीको बान
कुरो गर्छ कुनै दिन 100 दियो होला, कुनै दिन 1000 दियो होला, सधैँभरि 1000 दिन सक्छ? कोठामा सबै सामान पुरा गरेपछि कोठामा तिमीहरूले के कमी छ? दाल चामल ग्यास कुनै कमी गरेको छु मैले?
कमी होस् कमी होस्, अबदेखि तेरो जिन्दगीमा म हुँदैन, त्यही हो।
हुँदैन हुँदैन भने यहाँ आउनु नि त, यहाँ आएर डिभोर्स जाउँ नि त।
हुँदैन, म आउँदिनँ। मलाई 2 वर्षको उयो मैले राम्रो मुखले भन्दैछु, रेशम सर मलाई झिकाउने काम नगर्नुहोस्, हजुरको कुरा राख्नु।
अनि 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 तिमी त्यहाँ
यो कतिको घमण्डी रहेछ, मैले राम्रो सल्लाह दिँदा पनि म हुँदैन भने म यहीँ छुरी हानेर आत्महत्या गर्छु, त्यसपछि तँ जेसुकै गर, मलाई मतलब छैन।
त्यो रेशम सर होइन, त्यो झिकाउने काम त मेरो हो। रेशम सरको कुरो होइन, झिकाउने काम मेरो हो। रेशम
झिकाउन तेरो बाउ कन्डो बेचेर मासले तेरी माको
किनभने अब तेरो त त्यहाँ कान्छो बुढो छ त, यत्रो मिल्छ? कान्छो बुढो नभए त मिल्छ?
ल ओ हेलो, जतिखेर पनि कान्छा बुढाको उयो नगर भाइ। यो भनेको मुस्लिम कन्ट्री हो।
जबसम्म
कान्छा बुढा भए पनि कान्छी बुढी भए पनि रातभरि सँगै सुत्ने ठाउँ होइन कि यो अर्काको ठाउँ हो। मलाई पागल बनाउने, मेरो उयो गराउने तेरै काम हो।
हो त्यही रोशन लामा दोङले हो तँलाई पागल बनाउने।
हेर हो,
नभए यहाँ रोशन लामा दोङलाई यहाँ जोड भन्, यहाँ रेशम सरसँग बोल भन्, मसँग बोल भन्। त्यो भोलिदेखि सम्पर्क बिन भएर बस्यो भने तँलाई फेरि त्यहाँ पुलिस त्यहीँ आएर समात्छ फेरि।
सम्पर्क बिम होइन, यही इमोमा फोन हान्दा हुन्छ यार। च्याट गर, मेसेज गर।
दिल कुमारजीले मेरो श्रीमती हरायो सर, मैले बौद्ध चौकीमा चाहिँ उस गरे, त्यो गरिसकेपछि चाहिँ हामीसँग कुरा गर्नुपर्छ भनिसकेपछि र तपाईँको म्यासेज देखाइसकेपछि तपाईँसँग उहाँसँग भएको प्रमाणसँग फेरि हामीले हो कि होइन सत्यता, उहाँले गर्नुभएको कुराहरू पनि त गलत हुनसक्छ भनेर अरू कुराहरू जुधाउँदाखेरि लगभग उस्ता उस्तै मिल्दोजुल्दो भएको कारणले गर्दा नै त मैले त्यो कुरा गरे हो। म त बिना आधारमा त बोलेको छैन, म त आधार छ नि त बोल्नलाई त। उहाँले मलाई पहिलो त श्रीमती हराएको उजुरीको कागजपत्र मलाई देखाउनु भयो र मैले त्यो भिडियो निकालेको छु हैन। यसको अर्थमा मैले तपाईँलाई के भन्न खोजेको भने त्यो राखेर मलाई कुनै दिलचस्पी छैन, त्यो राख्नका लागि मलाई कुनै पनि इच्छा र चाहना छैन। तर मैले के भनेको भने के भन्छ, पीडितको पक्षमा त बोल्नु पर्यो नि, फेरि अरूले अरू पैसामा बिक्यो भन्यो भन्दैमा म फेरि त्यो इन्टेन्सनको मान्छे होइन। फेरि तपाईँले भन्नुभयो रोशन लामा दोङलाई हामीले नम्बर दिने, तपाईँ कन्ट्याक्ट भएर तपाईँ जाने, हामीले अघि नै प्रुफ दिए त उसले छोरीले गरेको कमेन्टमा उसले किन गर्ने, उसले यदि चाहने हो भने ऊ मसँग आएर पनि कुरा गर्न सक्थ्यो।
गाह्रो त उसले भन्दा मलाई छैन, किनभने मैले त बच्चा हेर्नुपर्ने छ होइन।
हजुर।
अब बच्चालाई मैले कसरी पढाउने, के गरी पढाउने, त्यसको सयबाट 5को पैसा छ भन्छ नि होइन।
हजुर हजुर
त्यो पैसा ऋण दियो भने त्यो पैसा मैले तिर्न सक्छु नि त, त्यसले भन्दै भन्दैन के।
भिजा र एग्रिमेन्ट पेपर पठाइदिनु होइन।
भिसा पेपर होइन, म वर्किङमा हो, कसैको भिजिटमा होइन।
ल
होइन सर, अब अहिले रोक्नु पर्दैन सर, अहिले रोक्नु पर्दैन।
हजुर हजुर
अनि अहिले नरहेको कहिले रोक्ने त?
अब
सबै फैलिसकेपछि
जबसम्म यो जनक लामा दोङसँग मेरो कुरो हुँदैन भने सर, अब हामीसँग सम्पर्क आउँदैन तबसम्म यो भिडियो रोक्ने होइन कि।
हजुर हजुर
उसको श्रीमती र उसको श्रीमती पनि अब आउँदै होइन, कन्यामा आउँछ होला सायद। अनि यो वास्तविक कुराहरू बुझ्नु पर्यो। अनि त्यहाँ जनक लामा दोङदै हाम्रो श्रीमतीले कन्याम गर्नु पर्यो कि यो मेरो छोरीले यस्तो नराम्रो शब्द लेख्ने थियो।
हिजो नै उहाँले मलाई चाहिँ समय दिनु है भनेर मैले एउटा मिटिङ थियो, त्यो मिटिङलाई क्यान्सल गरेर राखेको हो मेरो होइन। आज चाहिँ तपाईँहरूको लागि उस भयो, तर अहिले चाहिँ मैले राखेँ है त, म अहिले थोरै व्यस्त भएँ, अहिले राखिदिएँ। हस्।
हुन्छ सर, तपाईँ राख्नुहोस्।
ल।